हेलो एभ्रिवान, नमस्ते। तपाई सम्पूर्णलाई संकिन फ्लेभर्समा धेरै धेरै स्वागत छ। आजको भिडियोमा म तपाईहरुलाई आँपको तितौरा बनाएर देखाउन गइरहेको छु। गर्मी मौसम छ, त्यसकारण अल्छी लाग्ने हुन्छ। यस्तो बेलामा चाहिँ टक्क अमिलो पिरो मिठो फ्लेभरफुल तितौरा खाँदाखेरि चाहिँ फ्रेस फिल हुन्छ। गर्मीमा मुड फ्रेस राख्ने र लामो समयसम्म राखेर खान मिल्ने मिठो तितौराको रेसिपी बनाउन आउनुहोस्, अब सुरु गरौँ। यहाँ मैले बजारबाट 2 केजी जति आँप लिएकी छु र यसलाई चाहिँ मैले राम्रोसँग धोई पखाली गरिरहेको छु। आँपको बाहिरी बोक्रामा कालो कालो के के देखिएको भएर यसलाई चाहिँ मैले 2-3 पटक नै राम्रोसँग पखालिसकेको छु। राम्रोसँग पखालिसकेपछि चाहिँ काट्नको लागि रेडी गरेर राखेको छु। यो सबै आँपलाई चाहिँ मैले यसरी ससानो अनि पातलो गरेर काटिसकेको छु। बर्खामा चाहिँ प्राय पानी परिरहन्छ अनि घाम लाग्दा लाग्दा मात्र सुकाउनु पर्ने भएको भएर मैले सक्दो यसलाई पातलो र मसिनो गरी काट्ने कोसिस गरेको छु। यसरी काटेको आँपलाई घाममा सुकाउनको लागि दुईवटा नाङ्लोमा सफा कपडा ओछ्याएर त्यसमाथि आँपलाई पातलो गरी फिजाएर राखेको छु। 4-5 दिनसम्म उल्टाइ पल्टाइ गरेर निरन्तर सुकाएपछि चाहिँ हाम्रो आँप राम्रोसँग सुकिसकेको छ। अब यहाँ चाहिँ मैले तितौरा बनाउनको लागि चाहिने आवश्यक सम्पूर्ण सामग्रीहरू चाहिँ तयार गरिसकेको छु। अब हामी यही सामग्रीहरू प्रयोग गरेर छिटो छिटो तितौरा बनाउनतर्फ लाग्छौँ। मैले यहाँ तितौरा बनाउनको लागि एउटा कराही लिएको छु र यो कराहीमा 100 ग्राम जति मिस्री राख्दैछु। घोल्नको लागि आवश्यकता अनुसार पानी पनि राख्दैछु। त्यसै गरी 100 ग्राम जति नै सख्खर राख्दैछु। अब यो मिस्री र सक्खरलाई चलाउँदै चलाउँदै गरेर पानीमा मिलाइदिने। गुलियो चाहिँ नपुग्ला जस्तो लागेर मैले फेरि 100 ग्राम जति सक्खर राखेर राम्रोसँग चलाउँदै पकाइरहेको छु। मिस्री र सक्खर राम्रोसँग घोलिसकेको छ। अब यसमा 2 ठुलो चम्चा खुर्सानीको फ्लेक्स हाल्दैछु। यसलाई एकैछिन चलाइदिने। 1.5 चम्चा जति रातो खुर्सानीको धुलो राख्दैछु। 1 चम्चा सुपको दाना राख्दैछु फ्लेभरको लागि। एकैछिन चलाइदिने। अब चाहिँ यसमा 1 सानो चम्चा बिरे नुन राख्दैछु। 1 चम्चा हिङ राख्दैछु। हिङले चाहिँ तितौरालाई मिठो फ्लेभर दिन्छ। स्वादअनुसार नुन पनि राख्दैछु। अब चाहिँ यो सबै मसलाहरूलाई राम्रोसँग चलाएर मिसाइदिने। सबै मसलाहरू राम्रोसँग मिक्स भइसकेको छ र कस्तो मिठो बास्ना पनि आइरहेको छ। अब चाहिँ यो आँपको सुकुटीलाई एकपटक तातो पानी राखेर राम्रोसँग धोई पखाली गर्ने। घाममा सुकेर साह्रो भएको हुनाले यसरी तातो पानीले धुँदाखेरि चाहिँ नरम पनि हुन्छ र घाममा सुकाउँदाखेरि लागेको फोहोर पनि जान्छ। अब चाहिँ तितौरा बनाउन तयार गरेको मसलामा यो आँपको सुकुटी राखेर राम्रोसँग चलाइदिने। एकैछिन चलाउँदै मिक्स गरेपछि यो यतिको भएको छ। 2-3 मिनेटसम्म चलाउँदै पकाएपछि हाम्रो तितौरा चाहिँ तयार भइसकेको छ। बास्नासहित मिठो स्वादमा हाम्रो तितौरा चाहिँ तयार भइसकेको छ। अब म यसलाई बट्टामा हाल्नुभन्दा अगाडि चाहिँ सेलाउनको लागि एउटा प्लेटमा राख्दैछु। तितौरामा मसलाको थिकनेस चाहिँ एकदमै ठिक्कको भएको छ, धेरै पातलो झोल पनि होइन अनि ड्राई पनि छैन। अब यसलाई राम्रोसँग सेलाउनको लागि केही समय यत्तिकै छाडिदिने। सेलाइसकेको छ र सेलाएपछि झन् मिठो देखिएको छ। अब चाहिँ यो सबै बट्टामा हालेर राख्नको लागि बट्टामा हाल्न गइरहेको छु। यो तितौरा हेर्दा पनि राम्रो देखिएको छ र खाँदा पनि मिठो स्वादमा बनेको छ। गर्मी महिनामा अलिकति बढी अल्छी लाग्ने हुन्छ र मुड फ्रेस गर्नको लागि चाहिँ केही चटपटा खान मन लाग्छ अनि यसरी तितौरा बनाएर राख्यो भने चाहिँ जति बेलै खान्छु भने पनि उपलब्ध हुन्छ। बजारको तितौरा भन्दा चाहिँ यसरी घरमा बनाएको तितौरा धेरै नै हेल्दी पनि हुन्छ।
तपाईहरुलाई आजको मेरो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने चाहिँ लाइक र कमेन्ट गरिदिनु होला अनि सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला।